सम्पूर्णमा नमस्कार। यस प्रदेश लोकसेवा आयोग मधेस प्रदेशले प्रदेश निजामती सेवाका वन सेवाको सहायक तेस्रो तह वनरक्षक पदको खुल्ला र समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन गरेको छ है। मिति 2081 10 महिना 24 गते बिहिबारको दिन चाहिँ यस विज्ञापन जारी गरेको छ अथवा प्रकाशन गरेको छ। आउनुहोस्, यस विज्ञापनको बारेमा सम्पूर्ण जानकारीहरू हजुरलाई म दिनेछु। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। सर्वप्रथम त विभिन्न प्रदेशले चाहिँ वनरक्षकको विज्ञापन गरेको छ अहिले हैन। जस्तो कि अब अहिले भर्खरै आजको दिनमा चाहिँ मधेस प्रदेशले खुलायो, त्योभन्दा अगाडि गण्डकी प्रदेशले खुलाएको थियो, त्योभन्दा अगाडि चाहिँ कोशी प्रदेशले खुलाएको थियो। धेरै धेरै सङ्ख्यामा चाहिँ, भारी सङ्ख्यामा चाहिँ हजुरहरूलाई चाहिँ एउटा अपर्च्युनिटी मिलेको छ हैन। सरकारी सेवामा प्रवेश गर्ने, निजामती सेवामा प्रवेश गर्ने चाहिँ एउटा एकदम सुवर्ण अवसर मिलेको छ हजुरले। यो अवसर चाहिँ हजुरले चाहिँ छोड्नु हुँदैन है। हजुर चाहिँ मजाले तयारीमा जुटिहाल्नुहोस्। जुटिसक्नु भएको होला धेरै साथीहरू, अझै पनि जुट्नु भएको छैन भने फेरि अझै जुटिहाल्नुहोस् होइन। त्यसैले चाहिँ म धेरै भनिरहेको हुन्छु, हजुरहरू चाहिँ यत्रो अपर्च्युनिटी छ, हजुरहरूले चाहिँ मजाले तयारी गर्नुभयो भने चाहिँ अवश्य नाम निस्किन्छ है। कुनै न कुनै प्रदेशमा अवश्य नाम निस्किन्छ। ठिक छ, अब विज्ञापनतर्फ लागौँ है त। प्रदेश निजामती सेवाका वन सेवा जनरल फरेस्ट्री समूहका सहायक तेस्रो तह होइन, तेस्रो तह भनेर चाहिँ खुलाएको छ। पदमा चाहिँ प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ होइन। तोकिएका न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली PPSC हो, यसमा गएर चाहिँ हजुरले फर्म भर्न सक्नुहुन्छ है त। यो वेबसाइटमा गएर, यसमा गएर यो दाब्नुभयो, यो चाहिँ तपाईँले कुनै पनि आफ्नो मोबाइलको एउटा ब्राउजर, क्रोम ब्राउजरमा गएर यो हान्नु, यो चाहिँ हजुरले टाइप गर्नुभयो भने चाहिँ गएर त्यहाँ चाहिँ हजुरले डाइरेक्ट फर्म भर्न सक्नुहुन्छ गएर है त। ल, अब विज्ञापनतर्फ लागौँ, के कति खुलेको छ होइन। सर्वप्रथम त अब क्रमशः यो विज्ञापन नम्बर 1 मा चाहिँ दिएको छ, खुल्लामा दिएको छ 27 जना, मधेसी महिलामा दिएको छ 7 जना, अनि मधेसीमै दिएको छ 7 जना, अनि दलित महिलामा दिएको छ 2 जना, फेरि दलितमा दिएको छ 2 जना, मुस्लिम महिलामा दिएको छ 2 जना, मुस्लिममा दिएको छ 1 जना, आदिवासी जनजाति महिलामा दिएको छ 1 जना, अनि थारू महिलामा दिएको छ 1 जना, आर्थिक रूपले विपन्न खस आर्य महिलामा दिएको छ 1 जना र अपाङ्ग महिलामा दिएको छ 1 जना। यस प्रदेशले चाहिँ यसको मैले यसको विज्ञापनको ढाँचा हेर्दाखेरि चाहिँ यस प्रदेशले चाहिँ महिलालाई सबभन्दा बढी प्राथमिकता दिएको छ है। हेर्नुहोस् न, अब मधेसी महिला छुट्टै कोटा छ 7 जना, अब मधेसी भएपछि चाहिँ फेरि मधेसी पनि राखेको छ यहाँ होइन। भनेपछि यसको अर्थ के हो भनेपछि हजुरले महिलाको लागि मधेसी छुट्टै भयो, फेरि मधेसीमा पनि महिला पर्ने भयो के होइन। दलित महिला छुट्टै भयो, फेरि दलितमा पनि महिला पर्ने भयो, मुस्लिम महिला छुट्टै भयो, फेरि मुस्लिममा पनि महिला पर्ने भयो के। यस्तो रूपले चाहिँ यहाँ विज्ञापनको ढाँचा तयार गरी चाहिँ प्रकाशन गरेको छ। त्यसैले महिलालाई एकदमै अपर्च्युनिटी रहेको छ, महिलालाई एकदम धेरै, र साथै पुरुषलाई पनि त यत्रो 27 जना खुल्लामा खुलेको छ होइन। अनि मधेसी छ, दलित छ, मुस्लिम छ, विभिन्न किसिमका समावेशी पनि त पुरुषलाई पनि त खुलाएको छ। त्यसैले चाहिँ हजुरहरू एकदमै तयार भएर चाहिँ यस विज्ञापनको खुलेको छ आज तयारीतर्फ चाहिँ हजुरहरू मजाले जुटिहाल्नुहोस् अगाडि चाहिँ होइन। त्यति गरेपछि चाहिँ अवश्य चाहिँ कुनै न कुनै प्रदेशमा चाहिँ नाम निस्किहाल्छ। अनि टोटल गरेर सबै गरेर जम्मा चाहिँ यहाँ चाहिँ कतिजना भनेपछि 5 र 2 52 जना चाहिँ खुलाएको छ है त। यो सबै सङ्ख्यामा है, यो फुल टोटल गर्दाखेरि चाहिँ 52 जनाको माग गरेको छ। ल, अब यसको परीक्षाको किसिम चाहिँ के कस्तो रहेको छ यसको बारेमा थोरै जानकारी गराउँछु म हजुरलाई। अब यहाँ लेखेको छ परीक्षाको किसिममा शारीरिक परीक्षा पहिला हुनेछ, त्यसपछि तन्दुरुस्ती परीक्षा, त्यसपछि चाहिँ लिखित परीक्षा र अन्तर्वार्ता हुने भनेको छ है त। यहाँ हजुरले हेर्न सक्नुहुन्छ। अरू प्रदेशमा चाहिँ यहाँ अरू प्रदेशले चाहिँ पहिला लिखित परीक्षा गराएको छ दुईवटा प्रदेशले। यस मधेस प्रदेशले चाहिँ पहिला जस्तो थियो त्यस्तै नै राखेको छ है। पहिला तन्दुरुस्ती परीक्षा हुन्छ, लिखित परीक्षा हुन्छ अनि अन्तर्वार्ता हुन्छ भनेर चाहिँ यहाँ तोकिएको छ।
परीक्षा मिति भनेको प्रथम चरण कहिले हुन्छ त? प्रथम चरण हुने भनेको शारीरिक तन्दुरुस्ती परीक्षा है, 2082 2 महिना 15 गते भनेपछि वैशाख जेठ टाइम चाहिँ धेरै राखिदिएको छ यसले। त्यही भएर हजुर एकदम तयार भएर चाहिँ एकदम तयारी गर्नुहोस्, यति टाइममा चाहिँ मजाले क्र्याक गर्न सकिन्छ है। अनि द्वितीय चरण रहेको छ लिखित परीक्षा। प्रथम चरणको नतिजा प्रकाशन भएको मितिले 7 दिनभित्र तोकिने गरी चाहिँ सूचना प्रकाशन गरिनेछ भने चाहिँ अब यो प्रथम चरण भइसकेपछि जो जो पास हुन्छ तिनीहरूको चाहिँ 7 दिनभित्र चाहिँ सूचना प्रकाशन गरिनेछ भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। अब परीक्षा केन्द्र कहाँ हुनेछ भनेर चाहिँ यहाँ भनेको छ। शारीरिक परीक्षा, तन्दुरुस्ती परीक्षा, लिखित परीक्षाको परीक्षा केन्द्र आयोगले पछि चाहिँ सूचना प्रकाशन गर्नेछ है। अहिले चाहिँ सूचना प्रकाशन गरेको छैन कहाँ हुन्छ परीक्षा भनेर, पछि चाहिँ सूचना प्रकाशन गर्नेछ। दरखास्त दस्तुर प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर रु 200 रुपैयाँ बुझाउनु पर्नेछ। समावेशी समूहका तर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारहरूले चाहिँ उम्मेदवारहरूको हकमा चाहिँ थप 100 रुपियाँ बुझाउनु पर्नेछ भनेर चाहिँ यहाँ तोकिएको छ है त। ल, अब यहाँ चाहिँ म हजुरहरू धेरै टाइम लिँदैन, अब विभिन्न इम्पोर्टेन्ट महत्त्वपूर्ण कुराहरू मात्र हजुरलाई म भन्छु। अब दरखास्त दिने अन्तिम मिति भनेको चाहिँ 2081 11 महिना 14 गते र दोब्बर दस्तुर भनेको चाहिँ 2081 11 महिना 21 गतेसम्म छ है त। 11 महिना भनेपछि माघ फागुनको 21 गतेसम्म रहेको छ दोब्बर दस्तुर, अनि 14 गतेसम्म चाहिँ सिङ्गल दस्तुरमा भर्न मिल्नेछ है त। ल, र अर्को रहेको छ यहाँ उम्मेदवारको हक भनेको चाहिँ अब 18 वर्ष पुरा भएर 40 वर्ष ननागेको भनेको छ यहाँ हैन। अब निजामती कर्मचारी छ भने चाहिँ त्यसलाई उमेरको हक लाग्दैन। अनि दरखास्त बुझाउने विधि र स्थान भनेको चाहिँ अनलाइन तपाईँले चाहिँ उमा वेबसाइटमा गएर चाहिँ PSC click गर्नुभयो भने चाहिँ वेबसाइटमा PSC click PSC मधेस गरेर मधेस भनेर चाहिँ हजुर सर्च गर्नुभयो भने चाहिँ मधेस प्रदेशको चाहिँ अफिसियल वेबसाइट ओपन हुन्छ। अनि त्यहाँ गएर चाहिँ हजुरले अनलाइन दरखास्त फारम चाहिँ भर्न सक्नुहुनेछ है त। ल, दरखास्त बुझाउने विधि अवधि ढिलोमा चाहिँ 2081 11 महिना 21 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दोब्बर दस्तुर अनिवार्य रूपमा चाहिँ बुझाइसक्नुपर्ने छ। ढिलोमा चाहिँ 2081 11 महिना 21 गतेसम्म मात्रै चाहिँ दोब्बर दस्तुरको पैसा चाहिँ तिरिसक्नुपर्नेछ भनेर यहाँ भनेको छ। अपलोड गर्नुपर्ने कागजातहरू चाहिँ उम्मेदवारले शैक्षिक योग्यता, तालिम अनुभव, आयोगले तोकेको फारममा व्यवसायको यताउता के के यहाँ विभिन्न कुराहरू लेखेको छ, सबै चाहिँ PDF फर्मेटमा अथवा JPG फर्मेटमा चाहिँ हजुरले अपलोड गर्नुपर्ने हुन्छ भनेर चाहिँ यहाँ भनिएको छ। अब पदमा रही गर्नुपर्ने कामको विवरण भनेको सेवा र समूह सम्बन्धी अब हजुरलाई थाहै छ के के कस्तो कामहरू गर्नुपर्छ वन रक्षक भएपछि। तलब भनेको अब प्रचलित कानुन बमोजिम तोकिएको छ। सेवा सम्बन्धी मन्त्रालय भने वन तथा वातावरण मन्त्रालय मधेस प्रदेश भनेको छ। यसमा चाहिँ हजुर यो सेवामा रहेर चाहिँ हजुरले काम गर्नुपर्ने हुन्छ है। ल, अब आवश्यक न्यूनतम योग्यता र न्यूनतम शैक्षिक योग्यता भनेको छ यहाँ। अब यी कुराहरू चाहिँ हजुरलाई पहिलेदेखि नै थाहा भएको कुरा हो, मैले धेरै भनिराख्नु पर्दैन, त्यो पनि हजुरलाई सरस्वती म चाहिँ थोरै जानकारी गराउँदछु। अब यी छाती चाहिँ यति चाहिन्छ, चेस्ट उचाइ, उचाइ यति चाहिन्छ, छाती ओजन चाहियो, आँखा परीक्षण गर्नु पर्यो, +2 -2 यताउता के के छ, यी सबै कुराहरू हजुरलाई थाहा भएकै कुरा हो, म धेरै यसमा गएन है त। ल, अनि 200 मिटर दौड, अब सबै उयो पुरानै कुरा नै दोहोरिएको छ यहाँ, धेरै केही फरक छैन मैले देखिनँ मैले। अब निजामती, अब यहाँ मुनि चाहिँ थोरै अब कुराहरू दिएको छ, धेरै कुराहरू दिएको छ यहाँ चाहिँ अब होइन। यो कुराहरू धेरै हजुरले हेरिराख्नु पर्ने आवश्यक छैन। यदि हजुरलाई पढ्न मन लागेको छ भने चाहिँ हजुरले पढ्न सक्नुहुन्छ भिडियोलाई रोकेर, अथवा वेबसाइटमा गएर चाहिँ PDF download गरेर हजुरले आफ्नै मोबाइलमा चाहिँ पढ्न सक्नुहुनेछ। धेरै यो कुराहरू चाहिँ हामीले धेरै पढेर चाहिँ टाइम वेस्ट गर्नु पर्दैन, त्यही पनि म हजुरलाई सरस्वती देखाउँछु है त।
सम्बन्धी विभिन्न किसिमका प्रश्नहरू रहेको छ।
ल, यति नै लिएर आएको हुन्छु, हो त्यो भिडियो पनि हेर्दै गर्नुहोस्, त्यो भिडियोबाट हजुरलाई कुनै कुनै ज्ञान चाहिँ अवश्य प्राप्त हुनेछ। र यति भन्दै हजुरले तयारीमा लागेर चाहिँ एकदमै सफल हुनुहोला, मेरो अग्रिम शुभकामना छ। हस्त, धन्यवाद।